मसँग हुनुहुन्छ मिनाजी, मिना सुब्बा। मिना सुब्बासँग चाहिँ म यहाँ किन बसिरहेको छु भने तपाईँहरूलाई थाहा छ, केही दिन अघि नारायण सुब्बा भन्ने एकजना बुजुर्ग व्यक्तिले उहाँको नाम लिइसकेपछि त्यसले अर्को दिशा लियो, यो विवादले अर्को दिशा लियो। तारा सुन्दासले गरेको प्रेस कन्फरेन्समा मिनाजीको नाम लिँदै आफूले पैसा काम गरेको पैसा नपाएको भन्ने जुन चाहिँ गुनासो गर्नुभएको थियो, त्यो गुनासोलाई मैले के कसो रहेछ त, बुजुर्ग व्यक्तिले भनिरहेको कुरा हो, त्यसकारण यसलाई अझै बेसी खोतल्न राम्रो हुन्छ कि उहाँले न्याय पाउँछ कि भन्ने हिसाबले हामीले त्यो समाचार मैले आफै निजी हिसाबमा उहाँसँग बसेर कुराकानी गरेको थिएँ, जहाँ चाहिँ मिनाजीको उहाँले नाम लिनुभएको थियो सुपरभाइजरको रूपमा। अनि उहाँले प्रेस कन्फरेन्स पनि गर्नुभयो पछि, अनि त्यो सुपरभाइजर चाहिँ म होइन भनेर उहाँले भन्नुभयो होइन। कुरा चाहिँ के हो भने मिनाजी, तपाईँलाई हुन त पुरा चित्त दुखिरहेको होला मसँग,
मलाई त पुरा दुखेको छ, धेरै नै धेरै।
स्वाभाविक पनि हो, किनभने आफूले नगरेको गल्ती कसैले बार त्यसलाई चाहिँ गल्तीको रूपमा देखायो भने चित्त त दुख्न स्वाभाविक नै हो। तर तपाईँले भोलिपल्ट जुन चाहिँ प्रेस कन्फरेन्स गर्नुभयो त्यसमा म माथि पनि चित्त दुखाउनु भएको छ। तर त्यो दिन मलाई प्रेस कन्फरेन्समा चाहिँ तपाईँले बोलाउनु भएन। बोलाउनु भएको भएदेखि सबै कुरो त त्यहीँ हाम्रो चित्त माझ माझ भइहाल्थ्यो। मिनाजीले किन नबोलाउनु भएको त मलाई?
त्यो चाहिँ यस्तो हो, किनभने जुन चाहिँ मैले न्युज हेरेँ तपाईँको होइन, तारा सुन्दासको हेरेँ मैले।
हजुर,
तारा सुन्दासको हेर्दा 7 बजेको थियो। त्यहाँदेखि तपाईँको त मैले हेरेकै थिइनँ। मैले तपाईँको हेर्दाखेरि 12 बज्नु आँटेको थियो रातिको, त्यति बेला हेरेँ।
रातिको।
अब जस्तो हेरेँ, अब त्यो देख्दा त तपाईँले त सिधै मेरो नाम लिनुभएको थियो होइन, तपाईँले लिनुभएको थियो, तारा सुन्दासले त लियो, तपाईँले पनि लिनु हुँदाखेरि चाहिँ म पनि छक्कै परेँ। अब त्यहाँदेखि त मैले केही सोच्नै सकिनँ। फेरि मेरो फर्स्ट टाइम हो यस्तो, मैले कहिले मिडिया फेस पनि गरेको थिइनँ। फेरि मिडियामा मेरो नाम आउनु, त्यो पनि पैसा खानुमा, त्यो भन्दाखेरि त मलाई त अब चित्त दुख्नु मात्रै होइन, चित्त दुख्नु मन दुख्नु भन्ने कुरा त भिन्दै हो, तर मेरो त अब इज्जतमा दाग लाग्यो नि होइन। त्यो चाहिँ मलाई एकदमै सहनु नसक्ने भएँ। अनि त्यति बेला चाहिँ अब मैले मेरो दिमागमा जे आयो त्यही गरेँ, जे छ त्यो कुरा चाहिँ मैले राखिदिएँ।
हामी त त्यहाँ
किनभने तपाईँसँग पनि मैले त्यो मन दुख गरेकै हो, किनभने मलाई लागेको थियो कि म सबै कुरा तपाईँको रिल्सदेखिको लिएर होइन सबै कुरा हेर्ने मान्छे। अन्त अब त्यहाँ त्यो दिन चाहिँ अब के लाग्यो भन्दाखेरि सट्टै आफ्नै न्युज त्यस्तो देख्दाखेरि चाहिँ अब भने नि के सोच्नु के नसोच्नु चाहिँ मलाई चाहिँ भयो। किनभने जुन चाहिँ गल्ती अलिकति भए पनि गल्ती मैले गरेको भएदेखि चाहिँ मलाई सायद केही जस्तो पनि लाग्ने थिएन होला। मलाई त्यो कमेन्टहरूले अब तपाईँको त कति छ होइन, कमेन्ट कति आएको छ, कमेन्टले पनि मलाई असर पर्ने थिएन होला यदि म गलत हुनु हो भने।
हो हो।
तर म सिधा सादा मान्छे, समाजमा सोसल वर्क गर्दै हिँड्ने मान्छे होइन, मेरोमा अचानक त्यस्तो खालको कुरा आइलाग्दाखेरि र त्यो कमेन्टहरूले त मलाई धेरै असर पर्यो। अहिलेसम्म म राम्रोसँगले सुत्नु सकेको छुइनँ होइन। त्यो भयो, त्यो मेरो आफ्नै उसले मैले त्यति जे थियो क्लियर चाहिँ मैले चाहिँ देखाउनु चाहेँ।
तर तपाईँलाई
अब फेरि एउटा कुरा म तपाईँलाई भनिहाल्छु, मैले तपाईँलाई नै नबोलाएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँले मलाई त्यस्तो दोस्याइराख्नु भएको छ, म तपाईँलाई त बोलाउने कुरा पनि आएन नि त्यहाँनिर होइन। त्यो चाहिँ सिधै हो कुरा क्लियर। किनभने अब
त्यो दिन तपाईँले मनोज बोगटीलाई बोलाउनु भएन, त्यो दिन त केटिभी पनि थियो त्यति बेला है, केटिभी पनि थियो त्यति बेला, तपाईँको न्युजहरू गऱ्यो केटिभीले पनि।
हजुर मलाई म त हजुर
मनोज खबर म्यागजिनलाई नबोलाइए त केटिभीलाई पनि बोलाउनु पर्ने थियो। तपाईँले त्योपट्टि पनि सोच्नु भएन।
मेरो चाहिँ
अनि अर्को कुरा, त्यो त खबर म्यागजिनले मात्रै हालेको होइन, समग्र अरूले पनि हालिरहेको थियो, तर मनोज बोगटीलाई मात्रै तपाईँले त्यो टार्गेट गर्नुभयो क्या।
किन भन्दाखेरि चाहिँ त्यो न्युज चाहिँ अब सायद तपाईँ र म यसरी बोल्दैछु होइन, त्यो न्युज अरूले खिचेको थियो होला र हालेको थियो होला, त्यो त मलाई थाहा छैन। तर म त तपाईँको मात्रै हेर्छु, मेरो यहाँ हेर्नुभयो भने म खालि खबरम्यागजिन हेर्छु,
तपाईँले चाहिँ केवल खबरम्यागजिन हेर्नुहुन्थ्यो? खबर म्यागजिनमा अरू न्युज हेर्नु भएन? खबर म्यागजिनमा हेर्नुभयो, खबर म्यागजिनमै त्यो देखेपछि तपाईँलाई रिस उठ्यो।
मैले हेरेको छैन, मलाई थाहै छैन।
होइन, उहाँले नि केटिभीलाई तपाईँले पनि बोलाउनु भएन नि त, हामीलाई त तपाईँले बोलाउन सक्नुहुन्थ्यो नि त।
हजुर, अरूले मलाई दोष लगाएको पनि देखिनँ
त्यो चाहिँ
होइन, मलाई त्यो दिमागमा पनि आएन, किनभने फर्स्ट टाइम मलाई यस्तो परेको हो होइन। अब जो छ मलाई खालि यति याद छ, एउटा जुनै भए पनि मिडिया आएर मेरो कुरा चाहिँ क्लियर चाहिँ राखिदियोस्, किनभनेदेखि गल्ती मैले बोलाएको हो।
तपाईँले बोलाउनु भएको प्रेस कन्फरेन्स चाहिँ? हजुर,
अन्त जुन चाहिँ थियो मैले सबै कुरा उनीहरूलाई पनि क्लियर बताइदिएँ होइन, जे थियो त्यो जुन चाहिँ मैले गरेकै छुइनँ गल्ती। त्यो जुन बाजे छ उसको पैसा त उल्टा मैले खोजिदिएको हो।
दर्शक पनि तपाईँहरूलाई बताउँ, मिनाजीले मन दुखाउनु स्वाभाविक हो, किनभने उहाँको नाम लियो, भ्रष्टाचार गरेको पैसा खाएको नाममा उहाँको नाम लियो। नाम लिइसकेपछि उहाँले प्रेस कन्फरेन्स गरेर चित्त दुखाउ राख्न स्वाभाविक हो। अनि अहिलेसम्म स्पष्ट भइसकेको छ कि जो चाहिँ नारायण सुब्बाको जुन चाहिँ पैसा थियो, काम गरेको पैसा, त्यो पैसा खाने चाहिँ उहाँ होइन। उहाँ चाहिँ त्यतिखेर सुपरभाइजरै हुनुहुन्थेन त्यो ठाउँको, जुन ठाउँमा काम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ त्यसमा उहाँको नाम इन्भल्भ छैन। त्यो कुरा त अहिलेसम्म तपाईँले स्पष्ट भइसक्नु भयो होला। त्यसको मतलब के पनि हो भने मिनाजीको केही पनि दोष छैन भन्ने पनि हो त्यो त होइन, केही पनि दोष चाहिँ छैन। कुरा चाहिँ अर्को के पनि हो मिनाजी भने, जस्तो मैले चाहिँ नाम चाहिँ किन लिनुपर्छ भने, जस्तो आज म तपाईँसँग गफ गरिरहेको छु नि त, तपाईँले यो इन्टरभ्यूमा कसैको नाम लिइदिनु भयो अरे होइन, कुराकानी गर्दै जाँदा त्यसमा मेरो के दोष हुन्छ र? बाजेले जे भनेको छ हामीले त्यो देखाउने हो, हामी त माध्यम मात्रै थियौँ होइन। मैले नाम त लिनुपर्छ, तर मलाई त नाम कसरी थाहा हुन्छ र त? बाजेले नाम लिइसकेको थियो प्रेस कन्फरेन्समा अलरेडी, त्यो प्रेस कन्फरेन्समा तपाईँको नाम आयो, अनि मैले सोध्नु त मेरो त स्वाभाविक प्रक्रिया हुन्छ नि त। त्यसमा चाहिँ मेरो अलिकति दोष थिएन कि भन्ने पनि मलाई लागिरहेछ होइन।
होइन, अलिकति मैले चाहिँ भन्नु खोज्दाखेरि चाहिँ नि म चाहिँ सिधै कुरा भन्छु, हेर्नुहोस्, अरूले यस्तो गल्ती गरेको भए के हो कसो हो म भन्नु केही छैन, तर तपाईँकोबाट यो जुन गल्ती भयो नि बहुत ठुलो गल्ती भयो, यति चाहिँ तपाईँले पनि याद गर्नुपर्छ होइन।
त त्यसलाई तपाईँले अहिले पनि गल्ती नै मान्नुहुन्छ
गल्ती नै मान्छु, किनभनेदेखि गल्ती नै भयो। तपाईँले जब सुनिसक्नु भएपछि तपाईँ तारा सुन्दासको पछाडि कुद्नु हुने थिएन होइन।
होइन? म त्यसरी तारा सुन्दासको पछाडि कुदेकै छैन।
होइन, तारा सुन्दासले जुन न्युज देखायो, जुन गर्यो होइन, त्यसको चाहिँ अब त्यो त तारा सुन्दास त त्यसको त त्यही हो होइन, त्यसको कति सच्चाइ हुन्छ कति झुट हुन्छ, तर तपाईँले चाहिँ त्यो गर्नु हुने थिएन।
त्यो मिनाजी त्यो त्यो अलग
तपाईँले
मेरो तपाईँकै नै गल्ती भयो।
त्यो
तारा सुन्दासको न्युज हेर्नुभयो?
तारा सुन्दासको न्युज हेरेँ, तर तारा सुन्दासलाई पनि म के भन्नु चाहन्छु भने,
राम्रोसितले हेर्नुभयो? तारा सुन्दासको होइन, मेरो क्वेसन तपाईँलाई, तारा सुन्दासको न्युज तपाईँले हेर्नुभयो अनि त्यसपछि मनोज बोगटीको न्युज हेर्नुभयो।
हजुर
सबैभन्दा पहिला त तारा सुन्दासको हेर्नुभयो नि त तपाईँले, अघि नै भन्नुभएको छ तपाईँले, होइन?
होइन, त्यो चाहिँ यस्तो भयो, मैले भने तारा सुन्दासको न्युज चाहिँ के भने एउटा भाइले मलाई वाट्सएपमा सानो लिङ्क पठाइदिएको थियो होइन, त्यो हेरेँ, सट्टै हेरेँ, तारा सुन्दास बोलेको देखेँ होइन, तारा सुन्दासले के के भन्दैछ हेरेँ, अरू मैले त्यो कम्प्लिट पनि हेरिनँ होइन।
होइन, मेरो क्वेसन सुनिहाल्नुहोस् न। त्यसपछि मनोज बोगटीको राति हेर्नुभयो 12 बजेपछि।
राति हेरेँ, 11:30 बादमा हेरेको।
तारा सुन्दासको प्रेस कन्फरेन्स र मनोज बोगटीको त्यो एउटा इन्टरभ्यूमा के फरक पाउनुभयो तपाईँले?
फरक त मैले केही याद गरिनँ, बस मेरो नाम आएको छ, मलाई त्यसमै हो छ मेरो चाहिँ कुरा, किनभने म सिधा सादा मान्छे।
तारा सुन्दासमा चाहिँ तपाईँको नाम आएन।
तारा सुन्दासले पनि नाम गरेको छ होइन, तारा सुन्दासले त यहाँसम्म भनेको छ कि बाहिर जानु आँटेको छ होइन। अब तारा सुन्दासको पासपोर्ट छ कि छैन हौ? तारा सुन्दासको पासपोर्ट छ कि छैन? यहाँ भाइ त आउनुभयो अहिले होइन, यहाँनिर भन्नुभयो। अब तारा सुन्दास कहाँ छ थाहा छैन, तर हिजो चाहिँ म खोज्नु गएको हो
तारा सुन्दासलाई
आइपीमा चाहिँ म दुईपल्ट 1 बजीतिर अचानक हेर्नुहोस्, 15 अगस्त पनि योपालि मेरो राम्रो गएन होइन, मलाई त्यही टेन्सन मात्रै, त्यही मात्रै कुरा आएको आएकै आएको आएकै भइरहेको छ होइन। किनभने म त गल्ती गरेर त्यस्तो डरलाग्दो कतिजना होला कमेन्टहरू खाँदै बस्ने, आ होस् भन्ने पनि हुन्छ मान्छे, उनीहरू त अब युज टु भइसकिसकेको, म त फर्स्ट हो, यस्तो परेको छैन, म आफ्नो धुनमा काम गरेर हिँड्ने मान्छे हो होइन। अन्त तारा सुन्दासले के भनेको छ, पासपोर्ट छ कि छैन उसको होइन, मैले पासपोर्ट बनाएँ होइन, उसले याद पाएछ, अन्त पासपोर्ट बनाउनु त मेरो इच्छा हो नि त होइन, मैले जे गर्छु मेरो यस निजी कुरा पनि तारा सुन्दासले राखेको छ।
हो त, त्यो तपाईँको निजी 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 कुरा भयो।
हिजो म खोज्नु गएको हो, मैले भनेको पनि थिएँ एक दुईजनालाई, म फेसबुकमा तारा सुन्दासलाई जस्तो भेट्छु लाइभ हाल्छु, तिमीहरूले पनि हेर भनेर चाहिँ भनेको हो, मैले खोज्नु चाहिँ गएको हो, तर खोज्नु खोज्छु खोज्छु होइन, म गर्छु, के गर्नु छ मेरो, केही गर्नु छ गर्छु।
ठिक छ, ठिक छ मिनाजी, तपाईँलाई अहिले पनि चित्त दुखिरहेछ र गल्ती छ भनेर तपाईँ मान्नुहुन्छ भने एज अ मिडिया पर्सन मैले देखाउने मान्छे हुँ म, मैले तपाईँमाथि क्षमा माग्नुपर्छ भने मैले क्षमा माग्नुपर्छ होइन, त्यो स्वाभाविक कुरा पनि हुन्छ।
दुखेको छ, धेरै दुखेको छ हजुर,
तर कुरा चाहिँ के हो भने खासमा मिना सुब्बा र मनोज बोगटी चाहिँ त्यहाँ इम्पोर्टेन्ट थिएन उति साह्रो चाहिँ होइन।
थिएन होइन,
तपाईँले भोलिपल्ट म होइन भनेर भनिदिनु भएको भए कुरा सकिगएको। कुरा चाहिँ त्यहाँ के थियो भने बाजे जुन चाहिँ नारायण सुब्बा हुनुहुन्छ, नारायण सुब्बा जस्तै अरू काम गर्नेहरूले पनि पैसा नपाएको सन्दर्भ थियो। त्यो पनि कहिले देखेको भन्दा जुलाई 9 तारिकदेखिको किनभने जुलाई 9 तारिक पनि बाजेले प्रेस कन्फरेन्स गर्नुभएको हो, उहाँले पैसा पाइनँ भनेर। एक महिनापछि हिजो अस्तिको दिन पनि उहाँले त्यसैलाई निरन्तरता दिनुभएको कुरा थियो। कुरा चाहिँ जसले चाहिँ पैसा पाएको छैन उनीहरूले चाहिँ न्याय पाउँछ कि पाउँदैन भन्ने कुरा थियो, तर कुरा बढेर अरू दिशातिर गयो नि मिनाजी। यसरी जानु राम्रो भएर
अब यसरी त जानु नहुने हो नि। अब कुरा बढ्यो, उसले त दोष लगायो, ठिकै छ होइन। तपाईँहरूले देख्दाखेरि एउटा बुजुर्ग मान्छेले भनेको कुरा सही हो भनेर देखाउनु भयो, तर यहाँनिर त मेरो गएको छ नि त, इज्जत त मेरो गएको छ, जुन चाहिँ मैले गरेकै छैन होइन।
हो। जसरी बाजेले प्रेस कन्फरेन्स गरेर तपाईँको नाम लिनुभयो, त्यसरी नै प्रेस कन्फरेन्स गरेर तपाईँले त्यो मान्छे चाहिँ म होइन, बाजेले मिसइन्फर्मेसन दिनुभयो भनेर भन्ने अधिकार तपाईँको हो नि त, होइन?
उसको त मैले खोजिदिएको हो, त्यही कारण म आज यहाँ पनि छु होइन। फेरि यो चाहिँ मैले किन तपाईँले गर्नु पऱ्यो नि त, त्यो त होइन रहेछ भनेर तपाईँले हाल्नु पऱ्यो नि त, किनभने तपाईँबाट नै अलिकति भएको छ होइन।
मैले भनिरहनु परेन, तपाईँले भनिसक्नुभयो नि, होइन?
भनिसक्यो।
त्यहाँ मिडिया बोलाएर तपाईँले सब जम्मै कुराहरू भनिसक्नुभयो, सबै मान्छेले थाहा पाइसके कि तपाईँ होइन भनेर, होइन? अनि म अहिले पनि भनिदिन्छु है, बाजेले नाम लिएको जुन चाहिँ सुपरभाइजर छ मिनाजी हुनुहुन्न। अनि तपाईँलाई म यो एपिसोड देखाएपछि त्यसपछि जो चाहिँ मेन सुपरभाइजर हो उहाँसँग पनि मैले कुराकानी गरेको छु, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। अब मिनाजी कुरा यस्तै हो यो, यसलाई अब जति नै बेसी बढायो यसले अरू अरू दिशाहरू लिँदै जालान्, होइन? तर मेन कुरा चाहिँ तपाईँ पनि पञ्चायतमा चाहिँ हुनुहुन्छ, काम चाहिँ गर्दै हुनुहुन्छ, तपाईँ आफै चाहिँ त्यो ठाउँको नभएर सुपरभाइजर चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
मैले सुपरभाइजर गरेको होइन, गरेको छुइनँ। म पहिला हेल्प गर्नु जान्थेँ अफिसमा होइन, सघाउनु जान्थेँ।
पञ्चायतमा के गर्दै हुनुहुन्छ तपाईँ?
पञ्चायतमा मैले गरेको छुइनँ।
अच्छा
म हेल्प गर्नु जान्थेँ, किन भन्दा म भिबिडीको सुपरभाइजर थिएँ।
अच्छा।
भिबिडीको सुपरभाइजर भएको कारणले गर्दा म जिपी अफिसमा हेल्प गर्नु चाहिँ जान्थेँ। त्यो कारणले नै मलाई थाहा भएको हो कि केवाइसी गर्नुपर्छ मान्छेले, त्यो के यस्तो यस्तो भन्ने कुरा चाहिँ मलाई थाहा भएको होइन। खबर पनि गरेकै हो, ऊ बाजेलाई पनि, नारायण सुब्बालाई पनि तपाईँको केवाइसी गर्नुहोस् अनि पैसा खोज्नुहोस् भनेर मैले नै हो भनेको। नारायण सुब्बा मेरो घरमा आएको हो, आएर पैसा खोजी मागेको हो। अन्त मैले उसलाई जे आइडिया छ, मलाई जे आइडिया छ मैले त्यो दिएको।
तपाईँहरूको त आफन्त पनि हो नि त, होइन? आफन्त पनि हो।
यो केवाइसी जुन भन्नुभयो नि तपाईँले, नारायण सुब्बाको केवाइसी चल्दै ठिकै थियो कि केवाइसी तपाईँले गरिदिनु भएको?
हजुर, थिएन थिएन, मैले नै पठाएको। जुन चाहिँ अब ब्याङ्कको त त्यस्तै हुन्छ होइन, अब कति वर्ष एक वर्ष चलाएन भने यो यही मे यो जुन चाहिँ तारा सुन्दरसँग फर्स्ट बसेको थियो नि, त्योभन्दा अलिकति अगाडि गरेको।
कहिले गरिदिनु भएको तपाईँले यो?
भनेपछि जुलाईभन्दा अलिक अगाडि?
जुलाईभन्दा अगाडि?
हजुर, अगाडि गरेको। अगाडि गरेर चाहिँ त्यहाँदेखिको चाहिँ उसको फेरि केवाइसी भयो भनेर चाहिँ मैले उसलाई ब्लकमा पठाएको हो। उसको बुकहरू होइन सबै पठाएको, आधार कार्ड, बुक, पासबुकहरू हेल्प गरेको मैले।
तपाईँले त हेल्प गर्नुभएको हो नि, होइन?
तर अस्ति तपाईँसितै बस्ने प्रधान छेउमा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ केवाइसी नभएको कारणले कतिको पैसा पसेको छैन भन्नुभएको थियो।
हजुर, होइन होइन हो, यो चाहिँ हो। किनभनेदेखि केवाइसी नभएरै नपसेको। किनभनेदेखि अब हेर्नुहोस्, पासबुक राखेको राखेकै अफिसले भनेकै हो आधार सिडिङ गर होइन, ब्याङ्कमा गर्नुपर्छ।
ब्याङ्कमा गर्छ।
ब्याङ्कमा
त्यसमा चाहिँ फेरि अरूले गरिदिने होइन, आफै गर्नुपर्छ।
आफैले गर्नु पऱ्यो।
अन्त त्यो गर्नु गर्नु भनेर भनेकै हो। अन्त केवाइसी नभएर अब धेरैजनाको अब त्यस्तो त धेरैजनाले पैसा पसेन भनिदिन्छ।
तपाईँले गरिदिनु भएको केवाइसी चाहिँ
होइन होइन, मैले त तपाईँको केवाइसी हेऱ्यो, पासबुक हेऱ्यो,
कतिपल्ट ब्याङ्कमा लिएर जानुभयो उहाँलाई तपाईँले?
मैले लगेको होइन, मैले गर्नु लगाएको। तपाईँले पैसा डिपोजिट गर्नुहोस्, त्यहाँ गएर केवाइसी भर्नु आएको भन्नुहोस्।
ए अच्छा।
तर उहाँको त केवाइसी गरिएन।
होइन, उसले होइन
त्यो त सुपरभाइजरले खुद आज भनेको छ मेरो इन्टरभ्यूमा, सुन्नुहोस्, उहाँ सुपरभाइजरले 3-4 चोटि ब्याङ्कमा लिएर गएको अरे, राजेन लाभन के छ सुपरभाइजर नाम होइन, उहाँले चाहिँ ब्याङ्कमा लिएर गएको अरे उहाँलाई होइन, के त्यहाँ ब्याङ्कमा जाँदै पछि कोही बेला लिङ्क छैन, कोही बेला के छैन के छैन भन्ने अरे।
होइन होइन होइन,
अन्त उहाँले भन्नुभएको छ चालु खातामा चाहिँ कसरी केवाइसीको दरकार हुन्छ भनेर आजकै मेरो इन्टरभ्यूमा उहाँले भन्नुभएको छ।
ठिकै छ, भन्नुभयो कि म क्लियर गरिदिउँ।
अनि केवाइसीको कुरा फेरि कसरी यहाँ आयो? हजुर,
गर्दैन।
किनभनेदेखि यो चाहिँ पहिल्यै केवाइसी अपडेट भएको भएदेखि प्रब्लम हुने थिएन, उसको सुरुमै पैसा पस्थ्यो। जति बेला अरूको पस्यो त्यति बेला उसको पस्थ्यो। उसको केवाइसी अपडेट नहुनुले गर्दाखेरि चाहिँ उसको पैसा पसेन र खोज्दाखेरि मैले खोजिदिँदा उसको केवाइसी थिएन। अन्त मैले तपाईँ जानुहोस् ब्याङ्कमा पैसा डिपोजिट गर्नुहोस्, उसले अस्ति पनि पहिला पनि भनेको छ तारा सुन्दासकोमा मेरो 500 रुपियाँ गयो भनेर।
जुलाईमा पनि भनेको,
त्यति बेला उसले पहिल्यै अपडेट गरेको थिएन नि त, त्यो कुरा भइसकेर मैले भनेर पठाएर त्यहाँदेखि ऊ अपडेट गर्नु गएको, डिपोजिट गरेछ, डिपोजिट गरेर फर्म भरेर केवाइसी गरेर आयो। त्यहाँदेखि बादमा चाहिँ
जुलाईभन्दा भनेपछि जुलाईभन्दा अगाडि नै केवाइसी उसको भएको।
अहिले
जुलाईभन्दा अगाडि त्यो ऊ आउनु भन्दाखेरि 2-3 दिन अगाडि त भएको थियो, त्यो त सबै बुकमा स्पष्ट हुन्छ।
त्यसो हो भने अहिले हालैमा फेरि अहिले उहाँको पैसा पस्यो भन्ने हल्ला छ, सुन्नुभयो तपाईँले?
उसको खाता चालु थिएन, मैले सुने।
अहिले फेरि हालैमा चाहिँ कसरी पैसा पस्यो होला भन्ने प्रश्न फेरि उठिरहेको छ, यो चाहिँ कसरी होला?
यो कुरा चाहिँ अब मलाई पनि थाहा भएन हेर्नुहोस्, किनभनेदेखि म जान्दिनँ यो कुरा। यो त अब अफिसको कुराहरू हो। म त यहाँनिर अलिकति कसको के भएन र लु गरिदेऊ, अफिसको मान्छेहरू चिनाजाना छ भने लु फल्नाको यस्तो गरिदेऊ उस्तो गरिदेऊ भन्ने मात्रै हो। अब त्यो पैसा कसरी पस्यो, अस्ति किन पसेन, यति चाहिँ थाहा छ मलाई। उसको केवाइसी नभएर उसको खाता मतलब फ्रिज भएको थियो, एकाउन्ट डर्मेन्ट भएको थियो, त्यो मात्रै हो मलाई थाहा भएको। र तपाईँले चाहिँ केवाइसी भऱ्यो भने चाहिँ खाता चालु हुन्छ भन्ने चाहिँ मैले गरेको थिएँ, त्यति मात्रै हो। अब पैसा कसरी पस्यो के त्यो चाहिँ म जान्दिनँ।
अच्छा ठिक छ, बाजेको पैसा पसे पसेन म बाजेलाई सोध्छु है, के कसो त्यहाँदेखि उता गर्छु।
हजुर,
तपाईँले अस्ति गरेको इन्टरभ्यूमा तपाईँले कागजपत्र देखाउने कोसिस गर्दै हुनुहुन्थ्यो, तर त्यो कागजपत्र चाहिँ ब्लरहरू थियो, तपाईँले पढ्नु सक्नु भएन। त्यहाँ तपाईँले पनि ठिक ठिक इन्फर्मेसन पाउनु भएन नि त्यो दिन।
इन्फर्मेसन नपाए पनि मलाई थाहा छ नि त त्यो, किनभनेदेखि यहीँको यहीँ हो होइन। जसको लागि मैले पैसा खोजिँदैछु उसको त सुपरभाइजर को हो र उसको स्किम कहाँ छ के छ, उसले काम कहाँ गरेको छ त्यो त मलाई थाहा हुन्छ नि त।
डिपार्टमेन्टले तपाईँले माग्नु भएको कागजपत्र सबै दिएन नि अघि?
दिएन उनीहरूले। अब अफिसले मैले मगाएको जुन थियो त्यो ओरिजिनल डकुमेन्ट्स मगाएको थिएँ, तर मलाई जेरक्स ल्याइदिएको थियो, जेरक्समा पनि प्रिन्ट चाहिँ राम्रो थिएन। त्यो चाहिँ त्यो दिन पनि मैले भनेँ, आज पनि भन्छु म।
के हो त्यो चाहिँ खासमा?
त्यो त म बुझ्दिनँ, भित्र के छ म बुझ्दिनँ, मैले बुझेको छुइनँ पनि। त्यो चाहिँ
तपाईँलाई त्यता जानु पनि छैन।
जानु छैन मलाई, त्यो छैन। अब मलाई चाहिँ यति मात्रै हो, मलाई अरू केही छैन। त्यो बुढोको पैसा पसोस् पस्यो नपसोस् होइन, मलाई मतलब पनि छैन। खालि मलाई चाहिएको चाहिँ मेरो नाम जुन चाहिँ आएको छ पैसा खानेमा होइन, अब पैसा पोको पारेर विदेश जानु आँटेको छु म भन्ने कुरा जुन आएको छ त्यसको चाहिँ कुरा क्लियर त्यति नै हो मलाई चाहिएको चाहिँ। अरू कोही केहीसँग मेरो लेनादेना छैन, मलाई चाहिँ यति चाहिँ हो।
कुरा यति नै हो मिनाजीको कि मनदुखाउ मात्रै हो कि मनोज बोगटीले चाहिँ उहाँले चाहिँ फलो गर्नुहुन्छ खबर म्यागजिनलाई, हेर्नुहुन्छ, त्यही जसलाई फलो गरिरहेको छ, जुन चाहिँ समाचार च्यानललाई विश्वास गरिरहेको छ, त्यहाँ चाहिँ एकजना बुजुर्गले गलत नाम आफ्नो नाम लिइदिँदा चाहिँ उहाँको चित्त दुखेको मात्रै हो। अनि किन लियो बाजेले मिना सुब्बाको नाम त्यो हामीलाई पनि थाहा छैन। हामी बाजेलाई भेट्छौँ होला फेरि, किनभने अहिले उहाँको पैसा पनि पस्यो भन्ने हामीले सुन्दैछौँ, बाजेले गलत इन्फर्मेसन दियो भन्ने कुरा त मिनाजीले खुलाइहाल्नुभयो, त्यसको पनि हामी इन्क्वायरी गर्छौँ वास्तविकता के रहेछ त्यो त हामीले बताउनुपर्छ, त्यो हाम्रो के अरे काम हो, हामीले त्यो गर्नै पर्छ। कुरा मिनाजी र खबरम्यागजिन अथवा मनोज बोगटी बिचको जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ जस्तो त्यो केही थियो त्यो मिनाजीले स्पष्ट पारिसक्नुभयो। मैले अहिले पनि त्यहाँ अर्को के अरे सुपरभाइजरसँग पनि गफ गरेको थिएँ, त्यसमा पनि तपाईँको नाम लिनुभयो, उहाँले पनि स्पष्ट बताउनु भयो मिनाजी चाहिँ हेल्पफुल मान्छे हो, उहाँको नाम कसरी लियो बाजेले, त्यो चाहिँ गलत भयो भनेर उहाँले पनि भन्नुभएको छ। जसले चाहिँ पैसा पाएको छैन भनेर यत्रो हुलदङ्गा मच्यो होइन, उहाँहरूको न्यायको निम्ति तपाईँको पक्षबाट तपाईँको इफोर्ट केही हुन्छ कि?
कसको पैसा नपाएको
जसले बाजेले भन्दै हुनुहुन्छ नि त 22 जना 23 जना जस्तो मान्छेले अहिलेसम्म पैसा पाएको छैन भन्ने बारेमा।
त्यो बाजेलाई नै थाहा होला कसको कसको पैसा पाएको छैन, त्यो बाजेलाई खोजेर निकाल्नु पऱ्यो नि। अब
तपाईँ भएकोमा अरू कोही त्यसरी गुहार लिएर आएनन् बाजे बाहेक?
बाजे बाहेक अरू पनि अरूले पनि भनेको हो, तर माथिनिर हामीले अब सबै बुझाइदिएको छ, वहीँबाट गर्छ। अब त्यो त अरू त गडबड त
गडबड चाहिँ छ यहाँनिर, पैसा पाउनु नपाउनुमा। तपाईँ तहीँको रैथाने हुनुहुन्छ, तपाईँलाई त थाहा पनि होला, तपाईँकै नामै मुछिसकेपछि त पक्कै पनि तपाईँले इन्क्वायरी गर्नुभयो होला।
हजुर
त्यो इन्क्वायरी गर्दा के पाउनुभयो?
त्यस्तो त होइन, त्यो सबै मान्छेले नै केवाइसी नगरेरै हो,
नगरेरै हो अघि।
केवाइसी नगरेरै हो होइन। किन पसेन कसो पसेन त्यो त केवाइसी नै हो। मान्छेले नगरेर खातै नचलाएर अब यत्रो वर्ष भयो पैसा नपसेको, यत्रो वर्ष भइसकिसक्यो, खातै चलाएन, अन्त त्यो भएर चाहिँ अब ब्लक भएर एकाउन्ट ब्लक भएर नै हो।
त दर्शकवृन्द, मिनाजीसँग मैले गर्नुपर्ने जति कुरा मैले अहिले गरेको छु। भविष्यमा पनि तपाईँले कुनै प्रेस कन्फरेन्स गर्नुभयो भने मलाई नछुटाउनु होला है। आजलाई हामी यो कुरालाई यहीँ राखौँ है।